को अवस्थित स्वस्थानी माताको मन्दिर अगाडि छौँ। आजदेखि स्वस्थानी व्रत सुरु भयो। एक महिनासम्म यो स्वस्थानी व्रत गरिन्छ, व्रत बसिन्छ। स्वस्थानी माताको मन्दिर अगाडि देख्न सकिन्छ। हिजो अस्ति सुनसान सुनसान हुने ठाउँ आज भेडामभेड छ। अगाडि फुल प्रसादीहरू बेच्न मान्छेहरू बसिरहनु भएको छ। सधैँ जस्तो नयाँ ठाउँ देखाउने क्रममा आज हामी साँखु अवस्थित शालीनदीमा छौँ। मभन्दा पछाडिको स्वस्थानी माताको मन्दिर हो र यो स्वस्थानी व्रत करिब एक महिनासम्म आजको दिनबाट सुरु हुन्छ र एक महिनासम्म भक्तजनहरूले व्रत बस्ने चलन छ। अब बिस्तारी म तपाईँहरूलाई मन्दिरतर्फ लिएर जाँदैछु। जय मा स्वस्थानी माताको मन्दिर हो यो। तपाईँ अगाडि देख्न सक्नुहुन्छ, बाक्लो भिड छ। र आजैदेखि सुरु भएको माघ 11 गते पूर्णिमाको दिनदेखि स्वस्थानी माताको व्रत सुरु भएको छ। यो करिबन एक महिनासम्म यो व्रत बस्ने चलन छ।
गर्नुपर्छ उहाँलाई अष्टमातृका स्वस्थानी परमेश्वरले रक्षा गरोस्, कल्याण होस्।
सबै यहाँ बाबाजीहरू बस्नु भएको छ।
यसै गरी सहयोगकै क्रममा निशा दाहालज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना 5 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदाका रक्षा गरून्, कल्याण गरून्। उहाँको मनोकाङ्क्षा पुरा होस्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। कल्याण गरून्। सहयोगकै क्रममा उदयपुर निवासी पवित्र थापाज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति माता की, शालीनदी गङ्गा की, समस्त श्रद्धालु भक्तजन की। आदरणीय आइएमा फोटो खिचेको पाइएमा मोबाइल बचत गर्ने पनि जानकारी गराउँदछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, यस पवित्र तीर्थस्थल साँखु शालीनदीमा सहयोगकै क्रममा यमुना कर्मचार्यज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको पवित्र पासोस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यको लागि रु 205 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सदाकाल रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माणाधीन अवस्थामा रहेको हुँदा सहयोगको अपेक्षामा छ। यसै गरी सहयोगकै क्रममा अम्बिका बस्ने बोलो भगवान श्री माधव नारायण की, बोलो भगवान श्री माधव नारायण की, स्वस्थानी माता की, सम्पूर्ण जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूकै सेवा सुविधालाई मध्यनजर गरी भगवान श्री माधव नारायणको ललित परिसरभित्र बसेर मन्दिरमा प्रस्तुति मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ।
अब हामी बिस्तारै गोमा माताको कुटीतर्फ जाँदैछौँ र जाने बाटोमा यस्तो पसलहरू राखिएको छ, भिडामभिड छ र यहाँ व्यापारको लागि गेडागुडी जिम्बु पनि बेच्न राखिएको छ। अस्ति करिबन एक महिना अगाडि आएर यहाँ छायाङ्कन गरेको थिएँ, सुनसान फाँट थियो। आज त भेडामभेड फाँट। हिजो अस्ति सुनसान हुने यस कुटी परिसरमा आज भेडामभेड छ। यहाँ टिकाको लागि लगाइदिन बाक्लो रूपमा बस्नुभएको छ।
म बिस्तारै तपाईहरुलाई डोने पनि देखाउँछु। गोमा माताको डोनेहरू। यो अगाडिको सानो गोमा माताको कुटी हो। भक्तजनहरूको बाक्लो भिड छ।
व्रतालुहरू जल लिन आउने भएकाले पोखरी वरपर खानेपानीको एउटा मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछु। व्रतालुहरू जल लिन आउने भएकाले यथाशीघ्र स्नान गरिरहनुभएका श्रद्धालु भक्तजनहरू पोखरी वरपर नबसिदिनु मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ।
यहाँ मेलामा तर यहाँ विशेष मेला के भन्दाखेरि भगवान माधव नारायणको व्रत बस्ने अनि अर्को विशेष यसपालि हाम्रो
स्नान गर्न बाँकी।
माधव नारायणको भगवानको व्रतको महिमा आज
पशुपतिको ट्याग गर्दै थिएँ त्यो मैले। अस्तिको क्या आजबाट करिबन एक महिनासँग स्वस्थानी व्रतकथा सुरु भयो र यसै सिलसिलामा आज हामी साँखु अवस्थित शालीनदी तपाईँहरूलाई देखाउने कोसिस गरेँ। कति कमी कमजोरी भयो होला कमेन्ट गरिदिनुहोस्, सुझाव गरिदिनुहोस्। यति भन्दै तपाईँकै आरआरपी ट्राभल ब्लग बिदा हुन्छु। नमस्ते।